नमस्कार, बाेधि टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ। बुद्ध जयन्ती विशेषको नयाँ श्रृङ्खलामा कार्यक्रम प्रस्तुता म करुणाको तर्फबाट। दर्शक, हामीले यस कार्यक्रममा श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा, बौद्ध विद्वान, बौद्ध अध्येता सहित विभिन्न सङ्घ संस्थाहरूका विशिष्ट व्यक्तिहरूसँग बुद्ध धर्म, दर्शन र शिक्षासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र सँगसँगै नजिकै गरेको 2569औं बुद्ध जयन्तीलाई केन्द्रमा राखेर कुराकानी गर्दै आइरहेका छौँ। र यसै सिलसिलामा आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ बज्राचार्य क्लबका पूर्व अध्यक्ष एवं आनन्दकुटी विद्यापीठका प्रधानाध्यापक सुजन बज्राचार्यज्यू। हामी उहाँसँग बुद्ध धर्म, दर्शन, शिक्षा र नजिकै गरेको 2569औं बुद्ध जयन्तीलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। सर्वप्रथम त म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, आनन्दकुटी विद्यापीठको प्रधानाध्यापक हुनुहुन्छ।
हजुर,
यहाँको विद्यालयमा चाहिँ कसरी, कुन तहबाट बुद्ध शिक्षा अध्ययन अध्यापन हुँदै आइरहेको छ?
अब आनन्दकुटी विद्यापीठ भनेको त धेरै पुरानो है, ऐतिहासिक स्कुल हो।
हजुर हजुर हजुर
2008 सालमा स्थापना भएर अहिलेसम्म निरन्तर रूपमा चलिराखेको छ।
हजुर
अब यो स्कुल खोल्नु हुने, स्थापना गर्नुहुने श्रद्धेय भन्ते डाक्टर अमृतानन्द महास्थविरज्यूबाट खोल्नुभएको।
हजुर
अब अनि सुरुदेखि नै यो बुद्धिस्ट बोर्डिङ स्कुलको हिसाबमा चलिराखेको हो होइन। तर अब फेरि मान्छेले कन्फ्युजन, यो बुद्धिस्ट स्कुल गुम्बा त्यस्तो टाइपको होइन कि अब वर्तमानमा चाहिँ हामीले के गरिराखेका छौँ भने यो परियत्ति शिक्षा चाहिँ पढाइराखेका छौँ होइन।
हो हजुर
बिहान चाहिँ बच्चालाई प्रेयर हुन्छ, पञ्चशील लिने, अनि समय समयमा मेडिटेसन क्लासेसहरूको साथसाथै अनि रेगुलरली यो परियत्ति शिक्षा चाहिँ हामी दिइराखेका छौँ।
हजुर हजुर हजुर
त्यस अर्थमा बुद्ध धर्मको भनौँ, तपाईँले सोध्नुभएको छ बुद्ध शिक्षै भनेर परियत्तिमा 1 to 3 लेभलसम्म चाहिँ हामी जहाँ चाहिँ नर्मली सबैले पढ्छ नै, अनि परियत्ति 4, 5 चाहिँ सक्नेहरूले व्यक्तिगत रूपमा जाँच दिँदै गइराखेको हुन्छ।
हजुर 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 हजुर। हजुरको विद्यालयमा बौद्ध परिवार भनेर कहलिएका शाक्य, बज्राचार्य, मानन्धर, तुलाधर लगायत अरू पनि समुदायका बालबालिकाहरू चाहिँ अध्ययन गर्नुहुन्छ पक्कै पनि?
एकदम डेफिनेटली यो किनभने हाम्रो त यसो हो, तपाईँले भनिहालेँ यो त होस्टेलको रूपमा खोलेको।
हजुर हजुर हजुर
फर इक्जाम्पल इतिहासमै पनि साल त ठ्याक्क मलाई याद भएन, सोलुखुम्बुमा बस्ने शेर्पा कम्युनिटीको जसलाई चाहिँ नेपाली राम्रोसँग बोल्नु पनि नआएको, उहाँ चाहिँ आनन्दकुटीमा आएर पढेर बोर्ड फर्स्ट भएर गएको हुन्छ।
हजुर हजुर हजुर
आङ्गिटा शेर्पाजी हुनुहुन्छ उहाँ, ठ्याक्क कुन साल चाहिँ मैले याद भएन, अनि त्यसरी भनौँ न त्यसरी छ।
हजुर
अनि यहाँ तामाङ कम्युनिटी अथवा नेवार कम्युनिटी त्यस्तो भनेर छैन होइन।
हजुर। यो सँगसँगै बौद्ध समाजबाट हुर्किएका बालबालिकाहरूलाई त बुद्ध शिक्षा अध्ययन गरेर अनुसरण गर्न त्यति गाह्रो हुँदैन होला, तर इतर बौद्ध समूह भनौँ न अन्य समुदायका बालबालिकाहरूले चाहिँ बुद्ध शिक्षा अध्ययन गरेर, जस्तै परियत्ति शिक्षा पढाइ हुन्छ भन्नुभयो, परियत्ति शिक्षा अध्ययन गरेर चाहिँ उनीहरूले व्यवहारमा कतिको लागू गरेको चाहिँ हजुरले त्यो पाउनु भएको छ?
हजुर, अब परियत्तिमा यस्तो भन्नु पर्ला, परियत्ति तपाईँको लेभल 1 to 3 भनेर भन्छौँ, परियत्ति बुद्ध शिक्षा भनेर भनिराखेका छौँ होइन। त्यसलाई बुद्ध शिक्षै भनेर मात्रै बुझ्नुभन्दा पनि त्यसमा धेरै नैतिक शिक्षाको रूपमा चाहिँ छ कि त्यसमा, किन बुद्ध शिक्षा पढाएर तपाईँको त्यो बेसिक लेभल हो नि त, बुद्धको त अब दर्शन एकदम गहन छ होइन, अब बच्चाहरूको लेभलमा त्यसरी सिकाएर सम्भव पनि भएन। तर यहाँ परियत्ति भनेर अर्को वेबाट हेर्दाखेरि that is the नैतिक मोरल एजुकेसन हो कि, किन त्यसमा सिकाउनु त त्यही त हो नि, how can you be होइन, समाजमा कसरी राम्रो मान्छे बन्ने, गुड ह्युमन बिङ कसरी बन्ने, अरूलाई कसरी हेल्प गर्ने, करुणा कसरी प्र्याक्टिस गर्ने, ती ती कुराहरू हो क्या।
हजुर हजुर। अनि ती बालबालिकाहरूले चाहिँ व्यवहारमा कतिको देखाएको पाउनु भएको?
भने त्यसमा एक त हाम्रो कहाँ तपाईँ अहिले आउनुभयो भने भिक्षु गुरुमाहरू पनि पढाइराख्नु भएको छ कि, त्यो भने गुरुमा भएको क्लास त तपाईँ त्यसै पनि अलिक शान्त हुने नै भयो होइन।
हजुर हजुर हजुर
अनि त्यो अथवा एकछिनले मान्छेले भन्दाखेरि के गुरुमाहरू पनि बसेको यो बिहारको हो कि जस्तो पनि क्वेसन गर्नुहुन्छ, तर गुरुमा भएको क्लासमा उहाँको प्रभाव चाहिँ छ कि अरूलाई पनि त्यो डिसिप्लिनमा होइन, अनि तपाईँको अरू अरू जुन त्यो नैतिक कुरामा प्रभाव चाहिँ छ, डेफिनेटली प्रभाव चाहिँ छ।
हजुर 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 हजुर
अब सबै बच्चालाई त अब सबैले त्यो चेन्ज हुनु त अब गाह्रै छ होइन। अहिले मोबाइल बच्चाहरू एकदमै अतिरी होइन, गाह्रो छ नि त आजकल बच्चाहरू फेरि एकदम प्याम्पर्ड भएर हुर्किएको बच्चालाई गाह्रो गाह्रो छ डेफिनेटली। तर हाम्रो कहाँ प्लस पोइन्ट चाहिँ परिस्थितिको इफेक्ट पनि हुनसक्छ, त्यहाँको माहौल वातावरण पनि हुनसक्छ होइन, अनि हामी गुरुमाहरूलाई पनि क्लासमै राखेर पढाएको कारणले पनि हुनसक्छ, इफेक्ट चाहिँ छ।
हजुर। हजुरले चाहिँ यो बुद्ध शिक्षा अध्ययन गर्ने विद्यालयका बालबालिकाहरू र बौद्ध शिक्षा अथवा नैतिक शिक्षा, कति विद्यालयहरूमा नैतिक शिक्षा नै छैन नि त अहिले, ती नैतिक शिक्षा अध्ययन नगर्ने विद्यार्थीहरूबिच चाहिँ केही कस्तो भिन्नता देख्नुहुन्छ?
अब
अथवा हामीले समाजको बाहिरी आँखाले हेर्दाखेरि चाहिँ यो विद्यार्थीले चाहिँ नैतिक शिक्षा अथवा बुद्ध शिक्षा अध्ययन गरेको रहेछ भनेर चाहिँ हामीले त्यो अड्कल लगाउने अथवा चिन्ने पहिचान त्यस्तो के छ?
यस्तो हो, अब नैतिक शिक्षा चाहिने नै हो, पहिला पहिला करिकुलममा थियो पनि होइन, अब अहिले हटाएको छ होइन।
हजुर
अब नेपालको शिक्षा अचम्मको छ कि फेरि कुन दिन कहिले कसरी हटाउँछ, न अध्ययन न के होइन, कहिले थपिदिन्छ कहिले हटाइदिन्छ, त्यो आफ्नै पाराको भयो।
हामीले पनि यो नैतिक शिक्षा भनेर अब गभर्मेन्टको करिकुलममा नभएपछि हामी त्यो पढाउनु पनि परेन, तर हाम्रो परिधि पढाएको कारणले परिधि भनेको प्रायः नैतिक कुरा धेरै छ नि त होइन।
हो।
त्यो भएको कारणले चाहिँ नैतिक शिक्षा जस्तो पनि भयो त्यो। अब नैतिक शिक्षा चाहिँ आजको दिनमा चाहिँ एकदमै इम्पोर्टेन्ट भन्छु म। तपाईँ किन किन भन्नुहुन्छ भनेदेखि अहिले मान्छे एकदमै तपाईँको छ नि असंवेदनशील होइन, तपाईँ मोबाइल एकदम भाइलेन्ट भनौँ न, सँगै मान्छे लडे पनि ए लड्यो भनेर यसो मोबाइल हेरेर चाहिँ बस्ने जमानामा तपाईँको नैतिक शिक्षाले धेरै कुरा सिकाएको छ नि त होइन। कसरी अरूलाई शिक्षा सहयोग गर्ने होइन, कसरी चाहिँ हेल्प गर्ने, जस्तै अब दानको सानो दान पारमिताको कुरा आउँछ त्यहाँ होइन, अरू नसक्ने मान्छे सहयोग कसरी गर्ने, मान्छे यसो उठाएर बाटो क्रस गर्नुसम्म पनि अहिले त्यो ऊ छैन कि यस्तो बाटोमा मोबाइल हेरेर गरिराखेको हुन्छ भने कि कस्तो समाज बनिराखेको छ हामीलाई थाहा नै छ, मोबाइल छ, मान्छेको लोभी छ, अर्काको मतलबै नहुने समाज छ नि त होइन।
हजुर, जस्तै हजुर।
त्यसैले हाम्रो एकदमै यो पूर्वीय दर्शनमै हुर्केको किसिमको शिक्षा हुनैपर्ने हो खास त। तर हामी त अब शिक्षा भन्ने बित्तिकै तपाईँको वेस्टर्नबाट प्रभावित होइन, अब ताई ल्याएर बच्चा स्कुल जाने बित्तिकै ओ स्मार्ट भन्ने खालको अहिले त चेन्ज भइरहेको छ होइन।
हो।
अब बर्थडेमा केक काटेपछि ठुलो होइन, हाम्रो यहाँ कल्चरमा भएको मतलब छैन। कति हाम्रै जडीबुटी कति राम्रो राम्रो के गर्ने, अहिले तपाईँ आउँछ नि यहाँको कति जडीबुटी क्यान्सरको क्योर चाहिँ गाँजाको बिउको चाहिँ के के बनाउँछ होइन, त्यसले चाहिँ औषधि उतापत्ता बनाएर आएर कति महँगो होइन। अब तपाईँको धेरै छ है। त्यसो भएको कारणले के भन्नु खोजेँ भन्दाखेरि अब यहीँबाट हुनुपर्ने कि यहाँको एजुकेसनमा मोरल एजुकेसन भएको, परिशिक्षा भएको यस्तो हुँदै गयो भने त हाम्रो मौलिकता पनि रहन्छ, मानवता खालको छ नि त हाम्रो मानव धर्म भएको। अहिले त बच्चालाई सिकाउँछ नि तपाईँ ठुल्ठुलो चलेको स्कुलमा भन्यो भने उहाँले के भन्छ, लाइफ स्किल, सोसियल स्किल भनेर सिकाउनु पर्ने अवस्था त आयो नि।
हजुर।
पहिला पहिला हामी त्यसै अटोमेटिकली सिकेको हो नि त होइन। घरमा दाजुभाइ सिब्लिङ्सहरू हुँदाखेरि सँगै मिलेर पानी थाप्नु जाने, त्यहीँ टिमवर्क कुरा सिकिन्थ्यो। अहिले एक त बच्चाहरू कम पाउने, एउटा बच्चा हुन्छ प्याम्पर्ड भएर हुर्किने, त्यो मेरो बच्चा सबै कुरा यही संसार यही भन्ने मान्ने। अर्कोतिरबाट के भन्दाखेरि यो जुन शिक्षा पनि एकदम वेस्टर्न पाराको अलिक इङ्ग्लिस राम्रो बोल्यो भने राम्रो मात्रै गर्ने होइन। अहिले त फेरि एकदम कोडिङ भनेर बच्चालाई सानो बेलादेखि एकदम कोडिङ गराउनु पनि एकदम मलाई त त्यो लाग्दैन होइन। हामीले सिकाउनु पर्ने भनेको यो तपाईँको चाहिने शिक्षा भनेर जुन छ नि, अब चाहिँ 21st century education त छ नि तपाईँको, अहिले त्यसमा त इमोसनल कुरा पनि जोड्नु पऱ्यो। हवार्ड गर्डनको पनि फिलोसफी आइरहेको पनि छ कति कुरा होइन, इमोसनल इन्टेलिजेन्सदेखि लिएर मान्छेको चाहिँ यो समाज, सोसियल स्किल, लाइफ स्किल, मानवता, नैतिकता, ती सबै कुरा आवश्यक छ कि।
हजुर।
अनि पर्यटकको सवालमा चाहिँ कम्तीमा हामीले नैतिक कुराहरू सिकाएर केही राम्रै गरिराखेको जस्तो लाग्छ।
जस्तै सर, शिक्षक, हजुर शिक्षक हुनुहुन्छ, भोलिका कर्णधारहरूको भविष्य त हजुरहरूकै छत्र छायामा हुन्छ होइन?
हजुर, छ छ
शिक्षकलाई एउटा विद्यार्थीको अथवा बालबालिकाको भविष्य बदल्ने विधाताको रूपमा पनि हामी लिन सक्छौँ।
हो हो हो
हजुरको दृष्टिकोणबाट चाहिँ के लाग्छ सर, यो बालबालिकाहरूलाई चाहिँ कस्तो शिक्षा दिनुपर्छ अथवा पछिसम्म अहिलेका बालबालिका त हो नि भोलि माथि पुग्ने भनेका, अहिले जगैदेखि चाहिँ कस्तो शिक्षा दिन आवश्यक छ जस्तो लाग्छ?
हो हो
हजुरको धारणा के छ यसमा?
एकदम होइन। स्कुलको टिचरहरूको रोल हुन्छ, 50% रोल हुन्छ भन्नु पऱ्यो मैले त होइन। त्यसपछि समाज, उसको प्यारेन्ट्स, फ्यामिली त एकदम इम्पोर्टेन्ट नै भयो होइन। त स्कुलको रोल पनि ठुलै हुन्छ।
हो।
अब स्कुलको रोल भएर इन्डिभिजुअल एउटा स्कुलले मात्रै चाहेर हुनेवाला केही पनि छैन कि।
हजुर हजुर हजुर।
तर हामी म स्कुलमा चलाइराखेको मान्छे होइन भएको कारणले चाहिँ मैले कम्तीमा मेरो क्षेत्रबाट मैले के गर्न सक्छु, मैले गर्नैपर्छ, मैले धर्मको हिसाबमा गर्नैपर्छ भने मैले भने अब मैले कतिपय गुरुमाहरूलाई अथवा कतिपय लागि त मैले होइन ल पैसा तिर्न नसकी मैले पढाइरहेको छु कि, किन मान्छे पैसा नभएको कारणले चाहिँ पढ्नु नपाउनु पर्ने भन्ने किन वञ्चित हुनु पऱ्यो त।
हजुर। हो हो
सक्ने मैले पढाइरहेको छु, मसँग दादालाई पैसा मागेर हुन्छ के हुन्छ पढाइरहेको छु। अब मैले भनेको स्कुलले चेन्ज गर्ने त हो डेफिनेटली। अहिले मैले जोडेँ नि, जब राज्य चलाउने मान्छेहरू, नीति निर्माताहरू नै अलिकति आध्यात्मिकबाट गाइड हुनैपर्छ भन्छु कि म, किनभने उनीहरूमा मानवता हुनैपर्छ कि। तपाईँको अहिले कमर्सियल मतलब यहाँ नेपाल त के भइरहेछ भन्छ नि, थर्ड उता युरोपमा हामीले थर्ड वर्ल्ड कन्ट्रीले हेर्ने भन्छ होइन, हामी त उनीहरूलाई म्यान पावर सप्लाई गर्ने यो त छ नि यो कारखाना, ए म्यान पावर सप्लाई गर्ने कारखाना।
हो। फ्याक्ट्री जस्तो भइरहेछ।
तपाईँको यो जुन अहिले मोडर्न एजुकेसनको कुरा गर्ने हो भने पनि इन्डियामा तपाईँको ब्रिटिसहरूले रुल गर्दाखेरि त उनीहरूको लेभल चाहिने किसिमको शिक्षा हो नि यो त, उनीहरूले कस्तो खालको म्यान पावर चाहियो भने बनाएको शिक्षा हो कि, भनेको जुन मोडर्न एजुकेसन भनिराखेका छौँ नि त्यो हो कि। शिक्षा भनेपछि के हो त भन्दाखेरि ऊ कसरी चाहिँ भनौँ न अरूलाई हेल्प गर्न सकौँ, राम्रो सुन्दर भविष्य निर्माण गर्न सकौँ भन्ने खालको शिक्षा हो नि त। जब पहिलाको तपाईँको हाम्रो अब तपाईँको यो जडीबुटी सम्बन्धी शिक्षा लियो भने पनि ठुलो शिक्षा हो नि, त्यसले तपाईँ रोग उपचार गर्नेलाई शिक्षा पायो भने हाम्रै आयुर्वेदिकदेखि लिएर होइन त्यो गर्ने ठुलो शिक्षा हो नि, तर त्यसलाई मान्यता हुँदैन कि तपाईँको। अब सिम्पल इक्जाम्पल भने नि मैले हाम्रो तपाईँको आर्किटेक्चर कुरा गर्नु होइन, तपाईँ यहाँ त पाउ छ दुनियाँ हाम्रो चाहिँ छ 35 डिग्री 45 डिग्रीमा ढलेको झाल्छ विदाउट युजिङ एनी किला, त्यो लकिङ सिस्टम बनाएर कस्तो खतराको होइन। तर अहिलेको तपाईँको मोडर्न तपाईँको चाहिँ आर्किटेक्ट इन्जिनियरिङमा पढ्दाखेरि होइन के छ भन्दाखेरि त्यही डन्डी र यहाँ राखेर बनाउनु त हो नि, त्यो टेक्नोलोजी त रिभाइभ गर्नुपर्ने हो नि होइन। यहाँ त पोलो छ त्यत्रो भूकम्पमा नभर्किने हाम्रो पुर्खाले बनाइराखेको, तर अहिलेको मोडर्न साइन्समा चाहिँ यहाँ त पोलो बनाउने कसरी भनेर चाहिँ त्यहाँ त छैन, बाहिरबाट जुन आयो नि त्यो मात्रै बेस भनेर गयो भनेको कि। तर मैले अलिक खुसी पनि लागिरहेको छ अहिले तपाईँको वर्ल्डको अब भनौँ अलिक पोलिटिकल कुरा जस्तो होला होइन, वर्ल्डको वार भनेको सभ्यताको वार हो कि अहिलेको वार सभ्यताको वार।
होइन, यो मल्टिपोलरमा जाने वार हो कि यो।
उहुँ,
पहिले एउटै युनिपोलरमा गएर संसारलाई दबाउने, वेस्टर्नमा राम्रो भनेर जुन लागेको छ नि यो यतिका वर्षसम्म, अहिले चाहिँ इमर्जिङ पावरहरू धेरै आयो कि, किन हाम्रै सिभिलाइजेसनमा होइन, हाम्रै उसमा गर्व गर्नुपर्छ भनेर आउने धेरै छन् कि।
उहुँ,
इस्टर्न सिभिलाइजेसन ठुलो छ नि त होइन, त्यो हिसाबमा चाहिँ त्यसरी आएको हिसाबमा चाहिँ अब सायद रिभाइभ होला। नेपाल नभए नेपालमा कति ज्ञान लोप भयो नि होइन। तपाईँ यहाँ देखिरहेको छ त यहाँको 17औं शताब्दीको आर्टहरू, कलाहरू अहिलेको चाहिँ आर्टिस्टले भ्याउँदैन, उनीहरूले चाहिँ रिग्रेट गर्छ, म त्यो टाइममा जन्मेको भए कस्तो हुन्थ्यो भनेर रिग्रेट गर्छ कि।
उहुँ।
भने कति हाम्रो बाजाहरू छन्, कति चाहिँ हाम्रो संस्कृति सबै कुरा
यो किन यसरी यो स्थानान्तरण अथवा पुस्तान्तरण किन हुन सकेन सर यो?
हामीले गर्व गर्न सकेनौँ, हामीले हाम्रोसँग भएको कुरामा गर्व गर्न सकेनौँ कि।
हजुर, हजुर।
एक त नीति त्यस्तो भयो, राज्यको नीति त्यस्तो भइरहेछ भन्नुपर्छ मैले। राज्यले त इन्फोर्स गरेर त हुने रहेछ नि त, राज्यले फोर्सफुली लगाएर लागू गरेर यस्तै पढाउनुपर्छ, हाम्रै खालको मौलिक खालको हुनुपर्छ भनेर लगाएको हुन्थ्यो।
उहुँ,
त्यसको मतलब के हो भने कि अहिलेको ग्लोबल वर्ल्डमा तपाईँले इङ्ग्लिस भाषा सिक्नै पऱ्यो होइन, चाइनिज भाषा पनि सिक्नु पऱ्यो नि त।
उहुँ, उहुँ,
वर्ल्डमा चाइनाको उसो बिजनेस छ होइन, भोलि चाइनिज पढ्ने मान्छेलाई अझै बढी स्कोप छ। सो इङ्ग्लिस पढ्नै पऱ्यो, चाइनिज पढ्नै पऱ्यो। अहिलेको जमाना तपाईँले कम्प्युटरबाट अछुतो हामी रहन सक्दैनौँ, त्यस्ता टेक्नोलोजी कुरा पढ्नै पऱ्यो।
उहुँ।
त्यसको साथसाथै जोड्नुपर्ने के हो त भन्दाखेरि एउटा मान्छेको मोरल पनि डेभलपमेन्ट हुनु पऱ्यो। सो मोरली डेभलप हुने शिक्षा हुनैपर्छ। त्यसपछि तपाईँको चाहिँ यो आध्यात्मिक रूपमा ऊ डेभलप हुनैपर्छ होइन। भोलि आएर चाहिँ बच्चालाई चाहिँ छोरा बाउ आमाले लगानी गरेर गरेर ठुलो मान्छे बन्यो अरे, राष्ट्रिय मतलब डक्टरै बनेर ठुलो बनेर एकदमै नाम कमायो अरे, तर उसले घरमा आएर बाउलाई रेस्पेक्ट गर्न नजाने, आमालाई रेस्पेक्ट गर्न नजाने, अनि आमालाई यो go to old age home भनेर चाहिँ पठाउने होइन खालको समाज, त्यस्तो एजुकेसन के काम हुने कि मैले। सो चाहिन्छ अहिले कम्पिटिसनको जमानामा कम्पिटेटिभ हुने खालको तपाईँको चाहिन्छ नै डेफिनेटली होइन।
हजुर, हो।
टेक्नोलोजीमा अवेर हुनै पऱ्यो, अहिले यो तपाईँको यो ल्याङ्ग्वेजमा अवेर हुनै पऱ्यो होइन। अब त एआई आइसक्यो, तपाईँ अहिले एआई आइसक्यो, तपाईँले इङ्ग्लिसमा पनि जरुरत छैन कि अहिले इङ्ग्लिस सिक्नुपर्छ नि जरुरत भएन होइन।
उहुँ, उहुँ।
अहिले त तपाईँको त्यो त टेक्नोलोजी तपाईँले त्यसै तानी लान्छ, तपाईँले नाइ भन्नै सक्दैन। टेक्नोलोजी तपाईँ हामी सँगसँगै जानै पनि तपाईँ अपडेटेड हुन्छ होइन। त्यसको साथसाथै मैले फेरि दोहोऱ्याएँ होइन, अलिकति मानवता हुने कुरा, आध्यात्मिक कुराहरू होइन, नैतिक कुरा एकदमै चाहिन्छ, एकदमै चाहिन्छ।
हजुर। उहुँ। समाजको हितको लागि, हजुर, हो।
हामी यो नभए यो इन्भाइरोमेन्ट इकोलोजीलाई लभ गर्नुपर्छ, इन्भाइरोमेन्टलाई लभ गर्नुपर्छ भने सिकाउनु पऱ्यो नि त।
उहुँ,
अहिले ग्लोबल वार्मिङ त्यस्तो टेन्सन होइन, काठमाडौँमा तपाईँले हेर्नुभयो कति यहाँ पल्युसन कति इस्यु भइरहेको हुन्छ नि होइन, त्यसलाई सिकाउनु सक्नु पऱ्यो नि। तपाईँको चाहिँ फोहोर छुट्याएर राख्नै पर्छ, यसरी गर्नै पर्छ भने सिकाउनु पऱ्यो नि त होइन।
उहुँ।
वातावरण सफा गर्नुपर्छ सिकाउनु पऱ्यो, ट्रीलाई रेस्पेक्ट गर्नुपर्छ सिकाउनु पऱ्यो। त्यो कुरा त किताबमा घोकेर मात्रै पढाउने खालको होइन नि, त्यो चाहिँ हाम्रोमा पहिल्यै थियो नै।
हजुर, हजुर।
हाम्रोमा चाहिँ अलिकति यसलाई सिस्टमेटिकली नगएको भए युरोपबाट वेस्टबाट आइसकेपछि त्यो सिस्टमेटिक देखेको मात्रै हो एजुकेसन भनेर होइन।
उहुँ।
हामीले त्यो बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। मैले थोरै प्रसङ्ग बदल्न चाहेँ।
ए हजुर
हजुर नेवाः वज्रयान सम्प्रदायबाट हुनुहुन्छ।
हजुर
वज्राचार्य भइसकेपछि चाहिँ वज्राचार्य पद प्राप्त हुन्छ भनेर मैले सुनेको।
हजुर,
यो चाहिँ कसरी हुन्छ? यसको के हुन्छ सर यो? यसको बारेमा चाहिँ अलिकति भनिदिनु न।
ओके। वज्राचार्य आजको दिनमा त होइन, अब नेपालमा एउटा कास्ट होइन, नागरिकतामा वज्राचार्य लास्ट नेम सरनेम जस्तो मात्रै भयो होइन।
हजुर, हजुर। उहुँ,
तर वज्राचार्य तपाईँ बाहिर बाई मतलब उसको बाई वर्ड डिटेलै जाने हो भने वज्राचार्य, वज्र आचार्य होइन, वज्रयानको आचार्य रूपमा जानु पऱ्यो होइन।
उहुँ। हजुर, हजुर, हजुर।
अब अहिले चाहिँ बाउ वज्राचार्य भयो भने छोरा पनि वज्राचार्य हुने होइन, छोरी पनि वज्राचार्य हुनेमा गयो नागरिकताको हिसाबमा।
उहुँ। हो। हजुर,
पहिला वज्राचार्य भने तपाईँ पढ्यो हो कि एकछिनले, त्यो तपाईँको वज्रयानमा अध्ययन गर्दै गएर एक लेभलमा पुगेपछि हुने पढ हो।
हजुर।
तपाईँ अझ तिब्बतन परम्परामा गयो भने दोर्जी लोपन भन्छ कि, दोर्जी लोपन भनेको तपाईँको त्यो पढ्यो हो, त्यो पद पाउनु त ठुलै कुरा हो कि।
उहुँ।
अब त्यो पद पाउनलाई अब भनौँ यो नेवार कम्युनिटीबाटै आउनुपर्ने र कुनबाट आउनुपर्ने जरुरत छैन।
हजुर, हजुर, हजुर।
तपाईँको हाम्रो एकदमै तपाईँको होइन अहिले त त्यस्तो होइन, त्यो पद अहिले त भने अहिले त वज्राचार्य भनेपछि वज्राचार्य जातले लिएको भएर वज्राचार्य भनेपछि वज्राचार्य जातको मात्रै बुझ्ने भयो।
जुनसुकै म पनि आउन सक्छु यो पदको लागि? हजुर। अँ, हजुर।
तर कस्तो भन्दा पहिला हाम्रो तपाईँ हिस्ट्री हेर्नुभयो भने बुद्धकालीनमा तपाईँ हेर्नु न, बुद्ध धर्ममा धेरै प्रचार गर्ने धेरै चलेको ठुल्ठुलो मान्छे ब्राह्मण कम्युनिटीको मान्छे हो, बाहुन कम्युनिटीको मान्छे हो होइन।
उहुँ,
ठुल्ठुलो तपाईँ अग्रश्रावकहरू हेर्नुहोस् होइन, बुद्ध धर्मलाई फैलाउने त बाहुनहरू हो नि होइन।
उहुँ,
तर आज दिनमा फेरि बाहुन भने फेरि एकदम त्यो एउटा हिन्दू उसमा होइन, अनि यो वज्राचार्य शाक्य भनेपछि बुद्धिस्ट, त्यो सांस्कृतिक हिसाबमा मात्रै त्यो धर्मको ट्याग जोड्यो कि, तर साँच्चै धर्मकै हिसाबमा कुरा गर्ने हो भने त होइन।
उहुँ, उहुँ,
अब तपाईँले वज्राचार्य भन्ने क्वेसन सोध्नुभयो, वज्राचार्य भनेको चाहिँ वज्रयान बुद्धिज्ममा एक लेभलसम्म प्र्याक्टिस गरेर अध्ययन गरेर चाहिँ हुने चाहिँ हो।
उहुँ।
र अब सांस्कृतिक सामाजिक पक्षबाट हेर्दाखेरि अब वज्राचार्य कम्युनिटीमा हाम्रो, म त वज्राचार्य कम्युनिटी भएपछि मेरो बाउ बाजे पुर्खाले त त्यसै साधना गरेर आएकै होला होइन।
हजुर। उहुँ।
अहिलेको पछाडि त अब नामको जात मात्रै भयो, तर अहिले पनि हाम्रोमा चाहिँ छ, प्र्याक्टिसहरू चाहिँ छ
तर सर भनिन्छ नि बुद्ध धर्ममा कुनै जात, कुनै वर्ग, कुनै धर्म छैन भनेर।
होइन।
तर यो वज्राचार्य हजुरले भन्नुभयो एउटा एक लेभलको पढाइ, तर यो पढाइ पढ्नलाई किन वज्राचार्य नै हुनुपर्ने हो अथवा अरूले पढ्न पाउँदैन?
अब बुद्ध धर्मकै कुरा गर्नु हो भने त तपाईँको
जस्तै अब म हिन्दू भएँ नि त, मैले यो वज्राचार्यको लागि यो पदको लागि म पढ्छु भनेर मैले पाउँछु कि पाउँदिनँ?
हजुर, अनि त्यसरी चाहिँ यो रिकगनाइज गरेर बनाएको पर अहिलेको त्यस्तो छैन भनेको। तर हाम्रोमा चाहिँ प्र्याक्टिस के भयो अहिले चाहिँ यो बज्राचार्य अब काठमाडौँ नेपालको
हजुर हजुर, अभ्यास, बुद्ध धर्म अभ्यास, शिक्षा अभ्यास गर्न त पाइयो नि त सबैले, होइन?
पाएँ किन नेपाल मण्डलकै कुरा गर्ने हो भने नेपाल मण्डलमा अब हिन्दू मतलब बुद्धिज्म एकदमै कोएक्जिस्टेन्स भएर गइरहेको अवस्था होइन।
हजुर। हजुर।
अनि नेवार कम्युनिटीमा प्रायः तपाईँको नेवार कम्युनिटीमै कुरा गर्ने हो भने 50-50 मतलब हिन्दू पनि छ त्यहाँ बुद्धिस्ट पनि छ होइन। अनि बुद्धिस्टहरूको लिडर चाहिँ किन बज्राचार्यहरू भयो, उनीहरू धर्मको मार्गदर्शक होइन, उनीहरूको इन्साइट दिने टिचर। अनि त्यो अर्थमा चाहिँ हाम्रो परम्परा पनि चलाएको प्र्याक्टिसहरू पनि भइराखेकै छ होइन। त्यसमा चाहिँ अब अरूले एज अ चाहिँ सिक्छु। अनि हाम्रोमा के भयो भने तपाईँले भनेको अब हाम्रोमा अब त्यही बज्राचार्य कम्युनिटीकै तपाईँको सन्तानलाई चाहिँ गुह्य अभिषेक गुह्य हुन्छ कि हाम्रो चाहिँ त्यो दिएर चाहिँ सक्षम बनाउनु चाहिँ हो, प्र्याक्टिस गर्नु चाहिँ हो। ओपन चाहिँ अहिले चाहिँ बिस्तारै हुने पनि छ। ओपन हुन नसकेको कारण चाहिँ धेरै छन् फेरि होइन,
हजुर, यो ओपन हुन आवश्यकता छ नि है सर?
छ होइन छ यसमै छ एकदमै छ।
हजुर।
हाम्रो ओपन भनेर सबै गुह्य पनि छैन नि। जस्तै अब तपाईँ वज्रयान भनेको तन्त्रयान हो नि त होइन, तन्त्र चार किसिमको छ नि त, क्रिया चर्या योग तन्त्र र तपाईँ अनुत्तर योग तन्त्र भन्छ।
हो।
अब अनुत्तर योग तन्त्र त्यो चाहिँ अलिक गुह्यमै पात्र रेडी भएपछि सिकाउने हो। त हाम्रो केसमा चाहिँ के छ, बज्राचार्यले बज्राचार्य कम्युनिटीमा बज्राचार्य शाक्य तुलाधरहरूलाई मात्रै सिकाउने हो कि यो।
हजुर।
किन त भने तपाईँ क्वेसन गर्दाखेरि चाहिँ यो त हाई लेभलमा है अनुत्तर योग तन्त्रमा।
हो हो।
किन त भन्दाखेरि तपाईँको पहिला राज्यले धेरै दमन गरेको नि त, राज्यले तपाईँको बुद्ध धर्म मान्यो भन्ने कि मारिने जमाना थियो नि त होइन। अब राणा टाइममा त देश निकालै गरेको, इभन हाम्रो अमिताभ भन्नेलाई पनि देश निकालै गरेको होइन। उहाँले त सबै फिर्ता ल्याएको यहाँ होइन, मोहन शमशेरसँग कुरा गरेर फिर्ता ल्याएर फेरि थेरवादी बुद्धिज्म रिइस्टाब्लिस गरेको मान्छे होइन।
हो। हो।
त्यो टाइममा त मारिने। अनि वज्राचार्यहरूले चाहिँ के गर्यो भने हाम्रो पुर्खाले भनौँ न, अनि बाहिरबाट आवरणबाट अलिकति होइन केही होइन जस्तो म हिन्दू मान्ने भने जस्तो उ गर्ने भने जस्तो लुकाएर भित्रभित्र अनि छोरालाई मात्रै कि अरूलाई भन्यो भने त फेरि मार्न आउँछ अथवा मलाई सम्पत्ति हरण गरेर देश निकाल गरिदिन्छ। त्यो हिसाबमा पनि अलिअलि छ नि क्लोजलाई सिकाउने सिकाउने गरेर त्यो संस्कार छैन त्यही त।
हजुर, अब त्यो पहिलाको शासन त अहिले छैन, त्यो उजागर गर्ने जिम्मा त हजुरहरूको हो होइन?
तर एकदमै हो त्यो डेफिनेटली त्यही त भनेको त्यही त्यसै मैले के भने त्यो तपाईँको त्यो राज्य त्यो कतिपय संस्कारी बनेर गयो।
हजुरको तर्फबाट चाहिँ के कस्तो छ सर? हो।
अब त्यसपछि संस्कारी भएर गएपछि चाहिँ गाह्रो गाह्रो हुने गएको पनि हो, मिसयुज होला भन्ने खालको हो।
अह। हो।
नत्र भने त्यो खुला भएको तपाईँलाई इक्जाम्पल के दिन्छु भने चर्या डान्स त खास त वज्रयानी नेवारी वज्रयानी भित्रको एउटा आर्ट हो नि त्यो, त्यसमा स्पिरिचुअली डान्स हो, स्पिरिचुअल डान्स होइन।
हजुर।
डान्स मार्फत तपाईँले कति चाहिँ स्पिरिचुअल कुरा त्यहाँ छ, हाम्रो चाहिँ त्यो कमर्सियल गरेर बाहिर देखाउने डान्सै भयो नि त्यो थिएन भनौँ न। तर आजको दिनमा तपाईँ चर्या भनेको चाहिँ एउटा कमन भयो नि होइन, चर्या डान्स। तपाईँ चर्या गुरु तपाईँ गुरु हेर्नुभयो भने बज्राचार्य भन्ने छैन नि त, विभिन्न कास्टको छन्, त्यो त ओपन भएको इक्जाम्पल हो भने कि। तर अब त्यसमा त्यसको स्पिरिचुअल पार्ट नबुझ्नु, त्यसको चाहिँ दर्शन कुरा नबुझ्नु त्यस्तै कुरा हो। तर चर्याको एज अ आर्ट होइन, एज अ पर्फर्मेन्स त बजारमा त अब तपाईँ बज्राचार्यहरू पनि गुरु छैन नि त, सब झोसकै जातले पनि सिकाएका छन् होइन। त्यो अर्थमा त खुल्ला भएकै हो होइन, त्यो अर्थमा खुल्ला हुँदै जान्छ, टाइम लिन्छ होइन। त्यो खुल्ला भने अब तपाईँले मैले लिएको त्यो त तपाईँको अन्तर्योग तन्त्र मैले कुरा गरेँ नि त। तपाईँ जनमानसमा तपाईँ हुँदाखेरि तपाईँको अब हाम्रो चाहिँ विभिन्न व्रतहरू भन्छ नि, अष्टमी व्रत छ, तपाईँको वसुन्धरा देवी व्रत छ, त्यो त ओपन सबलाई गराएको छ नि,
हो। हजुर हजुर, तर ती कुराहरू पनि जुन छन् पहिलाको शासन त अहिले छैन नि त होइन, धेरै परिमार्जन भएर आइसक्यो, परिवर्तन भइसक्यो, तर त्यो परम्परालाई चाहिँ किन अहिले पहिलाकै जस्तो छोपेर राखेको जस्तो देखियो नि त हामीले हेर्दाखेरि।
छैन? होइन, छोपेर राखेको होइन। त्यसरी मैले कुनै कुरा छ नि तपाईँको परिपक्व नभइकन बुझायो भने त्यसको मिसयुज पनि हुन्छ, अनर्थ हुन्छ कि।
हो, तर त्यो हजुर।
म यसको क्रान्तिकारी कदम म तपाईँ भनिदिन्छु, इक्जाम्पल म भनिदिन्छु।
अह।
जस्तै हाम्रै कम्युनिटीमा पहिले त बज्राचार्यले मात्रै सिकाउनु पर्ने भन्ने अवस्था नि त।
ए हो।
हाम्रो श्रद्धेय गुरु, उहाँ पनि मेरो गुरु हो नरेश बज्राचार्य होइन।
हजुर।
अब उहाँ डक्टर नरेशमान बज्राचार्यज्यू, उहाँले त हाम्रो त्यो साई कम्युनिटी होइन, उहाँ साई कम्युनिटी भनौँ न, उहाँले त समाजमा अलिकति दबाएर राखेको भयो नि त होइन। एकदमै भनौँ न समाजमा उहाँहरू अब अछुत जस्तै भयो नि नेवारी कम्युनिटीमा पनि। तपाईँको के भन्छ, तपाईँको कानुनमा जेसुकै भने तापनि व्यवहारमा त अछुतै छ नि त, व्यवहार गर्छ नि होइन। तर उहाँहरूलाई तपाईँको कतिजनालाई उहाँले होइन त्यो पुरा सिकाएर, गुरुको बज्राचार्यको सिकाएर दीक्षा दिएर उहाँलाई चाहिँ गुरु बनाइरहेको छ।
हो।
त्यो त क्रान्ति समाजको ठुलो क्रान्तिकारी कदम हो नि,
हो, त्यस्तै किसिमको चाहिँ यो जुन परम्पराहरू छ नि ती चाहिँ उजागर हुनु पर्यो है।
एकदम एकदम हुनेछ। टाइम लाग्छ, अब यस्तो समाजमा टाइम लाग्छ होइन, चेन्ज हुनु समाजमै चेन्ज टाइम लाग्छ होइन।
हजुर।
तर भनौँ अब लुम्बिनीमा उहाँ बिहार बनाउनु भएको लुम्बिनीमा त विभिन्न कास्टको मान्छेलाई पनि उहाँले चाहिँ त्यहाँ उता
सामेल हुनुहुन्छ उहाँ।
के व्रत बन्द गरिदिने गराएको छ त।
हजुर। यी कुराहरू गरिरहँदाखेरि सर, नेवाः वज्रयान भनेको के हो, हामीले ठ्याक्कै कसरी बुझ्ने, यसको महत्त्व अलिकति स्पष्ट पारिदिनु।
वज्रयान भनेपछि के हो भने सिम्पल पनि बुझ्न, बुद्ध धर्मले अब फेरि यसमा मान्छेले कसरी लिएर होइन, अध्ययन एकाडेमिक हिसाबले बुझ्नुपर्छ।
हजुर। हजुर। हजुर।
फेरि प्रब्लम के छ भने यहाँ अब चिन्ता, बुद्धले चिन्ता किसिमको ज्ञान दिनुभएको छ कि श्रावकयान होइन, अथवा प्रत्येक बुद्धयान, बोधिसत्वयान भन्नुपर्छ हामीले, बोधिसत्वयान होइन।
हजुर हजुर हो।
बुद्ध आफै पनि बोधिसत्व मार्गमा प्र्याक्टिस गर्दै गर्दै पूर्व जन्महरूमा होइन गर्दै गर्दै उहाँले ल्याएको हो नि होइन, बुद्ध भएको मान्छे हो नि त। धेरै उहाँले चाहिँ कल्पौँ कल्पसम्म उहाँले धेरै चर्याहरू कुशल कर्महरू गरेर पुण्य आर्जन गरेर बोधिसत्व प्र्याक्टिस गरेर नै होइन, बोधिसत्व प्र्याक्टिस गरेर नै उहाँ बुद्ध भएको हो नि त। सो उहाँले अनि बोधिसत्व यान भन्छ कि।
अब यो बोधिसत्व यानलाई हामी अर्को भाषा महायान पनि भन्नु मिल्यो कि। महायान भनेको के हो भन्दाखेरि
हजुर।
बुद्ध बन्ने पाठ महायानबाट हुन्छ। अनि यता श्रावकयानमा चाहिँ के छ भने श्रावकयान भनेको चाहिँ तपाईँको श्रावकयान चाहिँ ठुलो यानै हो। श्रावकयानमा अहिले एक्जिस्टिङ थेरवादले चाहिँ श्रावकयानलाई रिप्रेजेन्ट गरेको छ भनौँ। अन्त श्रावकयान पनि पहिला धेरै ठुलो होइन, अब अशोक टाइममा 18 निकायहरू थियो होइन, पछि इतिहासमा 18 निकायसम्म पुगेको, के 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 कति लोप हुने गयो नि होइन। तर अहिले हाम्रो अब भनौँ न अहिले चाहिँ एकदम शुद्ध रूपमा रहेको थेरवादी छन् जुन छ उहाँले श्रावकयानको रिप्रेजेन्ट गर्नुहुन्छ होइन।
हजुर, हजुर।
तर थेरवादीमा तपाईँको म अरहत बन्छु भन्ने उहाँको गोल हुन्छ होइन। तर महायानमा के हुन्छ भने म बुद्धै बन्छु भन्ने गोल छ कि।
हजुर, हो।
बुद्धले आफू बुद्ध भएपछि बुद्ध बनाउने फर्मुलै लिएर गएको छ जे जानुभएको भनेपछि। सो महायान भनेपछि बुद्ध बन्नेतिर लाग्ने पाठ हो।
हजुर, सरी।
तपाईँले वज्रयान क्वेसन गर्नुभएकोले महायानलाई दुईवटा ब्रान्चमा छुटिन्छ कि महायान पनि होइन। महायानम दुई विधम भनेर होइन, त्यो अढाई वज्रले भन्नुभएको भने छ नि होइन। महायान दुई विधम भनेको दुईवटा हाँगामा जान्छ कि महायान चाहिँ, एउटा चाहिँ पारमिता नय, अर्को चाहिँ तपाईँको मन्त्र नय। अब पारमिता नय भनेको चाहिँ यो अलि तपाईँको यो इस्ट एसियामा जापान चाइनातिर प्र्याक्टिस भएको जुन चाहिँ तपाईँ पारमिताहरू पुरा गर्दै जाने कि दान पारमिता शील पारमिता पुरा गर्दै गर्दै गएर जाने, त्यो अलिक लङ्गेस्ट पार्टी हो, त्यो बुद्धत्वमा पुग्ने पाठ भयो।
हजुर।
वज्रयान चाहिँ अलि अझ परिष्कृत के डायमन्ड भेहिकलहरू एकदमै fastest method to become a Buddha, fastest method भनेर त्यहाँ रिस्क पनि छ होइन, तन्त्रयान पनि छ। अनि वज्रयानलाई अर्को भाषामा तन्त्रयान पनि भयो होइन।
हजुर।
यसलाई चाहिँ गुह्ययान पनि भन्छ, सहजयान पनि भन्छ, उपाययान पनि भन्छ। धेरै उपाय दिएको छ त्यहाँ वज्रयानमा। अनि वज्रयान पनि तपाईँ के भने बुद्धत्व प्राप्त गर्ने चाहिँ सर्टेस्ट मेथड चाहिँ हो। अनि तिनीहरू चाहिँ तन्त्र प्र्याक्टिस, तन्त्र भनेपछि मान्छेले के के तान्त्रिक त्यो होइन, तन्त्र भनेको त्यो तनामुना टाइपको तन्त्र होइन, तन्त्र भने टेक्स्ट हो कि खासमा।
हो, तन्त्र हो।
तन्त्र भनेको टेक्स्ट होइन। तन्त्र चाहिँ तपाईँको त्यो सर्टेन टेक्स्टलाई फलो गरेर, जस्तै हे वज्र तन्त्र भने हे वज्रको पाठ फलो गरेर जाने त्यसमा दिएको होइन।
हजुर।
त्यो तन्त्र भनेको तपाईँको भेहिकल हो कि तपाईँ फरारी चढ्नुहोस् अथवा यहाँ फोर्ड चढ्नुहोस् होइन, गन्तव्य फिक्स भने त्यो फरारीमा एउटा एउटा सुविधा होला, अर्को अर्को सुविधा होला, तर गन्तव्य त्यही हुन्छ, भेहिकल चाहिँ फरक हो कि।
हजुर, हजुर। हजुर। एउटै हो, फरक फरक। हजुर, हो।
त्यो तन्त्र चाहिँ हे वज्र तन्त्र, चक्रसम्म तन्त्र अथवा जेसकै तन्त्र भने पनि त्यो तन्त्र चाहिँ फलो गरेर वज्र के बुद्ध हुडसम्म पुग्ने बाटो चाहिँ वज्रयान हो।
हजुर। यो नेवाः वज्रयान परम्परा चाहिँ शाक्यमुनि बुद्ध भन्दा पहिला नै काठमाडौँको खाल्टो भनौँ अथवा नेपाल मण्डलमा चाहिँ यसको अभ्यास गरिरहने भनेर सुन्दै आएका छौँ।
हजुर।
यो सत्य हो या असत्य हो, यो म गलत पनि हुन सक्छु, मैले हजुरलाई यो सुन्न जानकारी गराउन चाहेँ होइन, सर बाँकी नै छ।
अब हजुर हुन्छ, ओके
अनि यो अगाडिका बुद्धहरूको अस्तित्व नमेटिकन त फेरि अर्को बुद्ध आउनुहुन्न भन्छन् होइन, तर शाक्यमुनि बुद्धभन्दा अगाडि नै यहाँ अभ्यास गर्न थालिएको भनेर भनिन्छ।
एकदम।
यसको बारेमा चाहिँ अलिकति स्पष्ट पारिदिनु।
अब यस्तो अब बुद्धिज्मकै कन्सेप्टबाट बुझ्दाखेरि पनि यो त बुद्ध आउनुहुन्छ, उहाँको शासन छ नि, त्यसलाई बुद्ध शासन भन्छौँ हामी होइन। उहाँको ज्ञान कम्प्लिटली हराएर होइन, एकदम यो बार्बरियन एज छ नि, एकदमै मान्छे एकदम बार्बरियन एजमा पुगेर होइन, जब फेरि अब मान्छेले त्यो आवश्यकता महसुस गर्छ नि, त्यसपछि अर्को बुद्ध जन्मिने हो कि।
हजुर। हजुर। हजुर, हजुर।
अब शाक्यमुनि बुद्धको अहिलेसम्म चाहिँ शासन बाँकी छ, यहाँ बुद्ध शासन बाँकी छ है।
हजुर, हजुर,
शाक्यमुनि बुद्धको बुद्ध शासन कम्प्लिटली हराइसकेपछि अर्को बुद्ध आउने छ नि त्यो फेरि यहाँ।
हजुर।
उहाँ मैत्री बुद्ध त अलिक क्युमा हुनुहुन्छ, अब उहाँ बोधिसत्वमध्ये सबसे सिनियर, अब उहाँ नेक्स्ट बुद्ध मैत्री बुद्ध भनेर भनेको छ है।
हजुर।
अब बुद्धभन्दा अगाडि को त भन्दा शाक्यमुनिभन्दा अगाडि को त भन्दा हामीले बुद्ध भनेर शाक्यमुनिलाई दिन्छौँ, किन ऐतिहासिक पात्र हो नि त उहाँ। शुद्धोधनको महाराजको कोखमा जन्मेको, लुम्बिनीमा जन्मेको, यहाँनिर ऐतिहासिक तथ्यहरू भएको मान्छे हो नि त होइन।
हो।
मान्छे भनौँ अब बुद्ध, मैले त बुद्धै भन्छु होइन, बुद्ध।
बुद्ध, हजुर, हो।
अब उहाँ बुद्धभन्दा पहिला को त भन्दा उहाँभन्दा पहिला त कश्यप होइन, उहाँभन्दा पहिला कनक मुनि, कुरुक्षन्द छ नि त। अनि तपाईँले ऐतिहासिक कुरामै बुझ्दाखेरि पनि कनक मुनि र कुरुक्षन्द यहीँ जन्मेको, नेपालमा जन्मेको। फेरि त्यहाँ तपाईँ अशोकले जुन पिलर राखेको छ नि, तपाईँ शाक्यमुनिको पिलर राखेको जस्तै त्यहाँ निग्ली हावा गोटी हावामा तपाईँको त्यहाँ ऊ छ, कनक मुनि कुरुक्षन्द जन्मेको ऊ छ। अनि काठमाडौँको तपाईँले कुरा गर्नुभयो, अब पहिलाकै बुद्धको मान्यो भनेर चाहिँ त्यो चाहिँ पहिलाको अब यो बुद्धको त 2500 वर्ष भइसक्यो भनेको त
हजुर, भनेपछि शाक्यमुनि बुद्धभन्दा अगाडि नैदेखि यो मानिरहेको।
एकदम यो त एकदम बुद्ध त कन्टिन्यू हो।
हजुर, हो।
बुद्ध भनेको तपाईँ यो त हरेक मान्छे बुद्ध बन्न सक्ने बुद्ध बिउ हुन्छ कि, तथागत गर्भ भन्छ हामी, बुद्ध नेचर भन्छ होइन। So we are all on the path to become बुद्धै हो कि।
हजुर, हजुर, हजुर।
अनि त्यसपछि बुद्ध त आइरहन्छ नि, त्यो आइरहन्छ आइरहन्छ आइरहन्छ।
हजुर।
अब तपाईँ भद्रकल्प भन्ने टाइममा धेरै बुद्ध आउने कल्प कि अझ यो त्यो हिसाबले तपाईँको पहिल्यैदेखि मानेको भनेर चाहिँ अब दिपङ्कर बुद्ध मान्छौँ हामी, दिपङ्कर बुद्धको मान्छौँ।
हजुर, हजुर। हजुर।
अब दिपङ्कर बुद्ध के के तथ्य छ त्यो त अब धेरै कुराको पहिला कुरा भयो। दिपङ्कर बुद्ध भने त कति कल्प अगाडि तीन असङ्ख्य कल्प पहिलाको बुद्ध भयो होइन। तर कनक मुनिको पनि अब के के त होला होइन, जस्तै कनक चैत्य महाविहार हाम्रो त्यहाँ छ असममा, जनबाल जुन छ नि, त्यसको चाहिँ तपाईँको नाम कनक चैत्य महाविहार, त्यो चाहिँ कनक बुद्धसँग सम्बन्धित छ भन्छ, कनक मुनिसँग सम्बन्धित छ भन्छ, त्यो चाहिँ होला यसमा होइन।
हजुर, हजुर। हजुर। यहाँ वज्राचार्य परिवारमा जन्मनु भएर वज्राचार्य पद कसरी प्राप्त गर्न सकिन्छ र कसरी प्राप्त गर्नुभयो भन्ने बारेमा हामीले थाहा पाइसक्यौँ होइन।
हजुर हजुर
यसरी यो सँगसँगै हजुर चाहिँ रत्नश्रीकोमा अहिले साधना अभ्यास गर्न जानुभएको छ।
हजुर।
हजुरले पहिलाको समयको र अहिले के भिन्नता पाउनु भएको छ?
ए रत्नश्री गुरुवर मेरो सधैँ गुरुवर उहाँ होइन, श्री रिङपछि हामी सबैले माया गरेर रत्नश्री होइन, उहाँसँग पनि सिकेर अभ्यास गराएको छु म।
हजुर हजुर
मेरो गुरु हुनुहुन्छ उहाँले, मूल गुरु नै।
हजुर हजुर हजुर।
अनि
त्यहाँसम्म चाहिँ यहाँ कसरी पुग्नुभयो होइन, अनि त्यो फरक चाहिँ के पाउनुभयो?
ए होइन रत्न, ए होइन फरक त्यस्तो, उहाँ पनि वज्रयानी हो।
हजुर हजुर
यो जुन उहाँ तिब्बतन जुन चारवटा स्कुल छ नि त, साक्या निङमा काग्यु गेलुक साक्या होइन, उहाँ चाहिँ साक्या लिनेजबाट भयो।
हजुर हजुर
उहाँ गुरु चौकबे ट्रिजन होइन, साक्या लिनेज, साक्या ट्रिजनहरू भनेपछि साक्या लिनेज चाहिँ भयो। तर चारवटा स्कुल भने पनि तपाईँको वज्रयान हो, काठमाडौँ वज्रयान नै हो। कुनै समय काठमाडौँबाटै त्यहाँ सिकेर तिब्बतमा फ्लोरिस हुर्केको होइन। अब अटिसा पनि यहीँ त्यत्रो बसेर उता पुगेको, पद्मसम्म यहीँ बसेर चाहिँ सिद्धि प्राप्त गरेर तिब्बत पुगेको भनेको त काठमाडौँ त मेन सेन्टर नै भयो नि वज्रयानको।
हजुर
यही कुरा तिब्बतमा पुगेको, तर कालान्तरमा यहाँ भनौँ न यहाँ कति चेन्ज भइरहन्छ, राजशास्त्र चेन्ज हुँदाखेरि त्यहाँबाट पनि अहिले रिभाइभ भएर यहीँ आइरहेको पनि छ होइन।
हो
यहाँ पनि बाँकी छ। अनि यहाँ र त्यहाँको फरक चाहिँ यति मात्रै हो कि यहाँ चाहिँ प्योरली अहिले पनि संस्कृत बेसमै हामी प्र्याक्टिस गर्ने भयो, संस्कृत स्क्रिप्चर संस्कृत टेस्टको बेसमै छ भनेपछि उता टिबेटनमा भाषाबाट प्रायः छ, कति ट्रान्सलेट भइरहेको छ अहिले। तर तपाईँको इसेन्स सबै कुरा कल्चरल पार्टमा अलिअलि फरक होला, बाहिरको सांस्कृतिक पाटोमा चाहिँ अलिअलि फरक हुनसक्छ होइन।
हजुर
तर जुन एसेन्स एउटै हो, वज्रयानी हो होइन। अनि म चाहिँ अब उहाँ गुरुको शरणमा मतलब उहाँको सान्निध्यमा बसेर उहाँसँग एक्चुअली प्र्याक्टिस गरिरहेको छु।
हजुर
म त भर्खरै सिकाएर भनौँ न होइन, सिक्दैछु।
हजुर। हामी बुद्ध जयन्ती विशेषमै छौँ सर।
ए हजुर हजुर।
तपाईँ पूर्ण वज्राचार्य हुनुभयो, मैले बुझेँ। एकजना वज्राचार्यले बुद्ध जयन्ती मनाउनु त कुनै ठुलो कुरा होइन, हामीलाई नौलो पनि होइन, किनभने सधैँभरि शरणगमन गरिरहनु भएको हुन्छ, बुद्धकै स्तोत्रहरू पढिरहनु भएको हुन्छ। तर यहाँले बौद्ध इतर समुदायलाई चाहिँ आगामी बुद्ध जयन्ती मनाउनुको लागि कसरी अभिप्रेरित गर्नुहुन्छ?
अब यसमा के छ त भने बुद्ध भनेपछि हामी गर्व गर्छौँ है, Buddha was born in Nepal यहाँ त्यहाँ भन्छौँ।
हो
तर अब बुद्ध इतर समाजमा चाहिँ अलिकति प्रब्लम के छ भने उहाँले अब बुद्ध भनेपछि स्वीकार गर्न नचाहने कि छ, डेफिनेटली छ त्यो, किनकि कडा संस्कार कारणले हुनसक्छ होइन।
हो
अथवा बुद्ध कि चाहिँ उहाँले सिम्पली के गरिदिनुहुन्छ या विष्णुको अवतार भनेर राखेर इन्क्लुड गर्न खोज्ने, ल विष्णुको अवतार भन्नु जेसकै भन्नुहोस् होइन, वास्तवमा त्यस्तो त होइन नि, जेसकै भन्नुहोस्। तर बुद्धले के पढायो त, यहाँको शिक्षा के हो भने त्यो खोज्नु चाहिँ अन्वेषण गर्नु कहिले ट्राई गर्नु भएन कि, त्यो चाहिँ मलाई साह्रै दुःख लाग्छ होइन।
हजुर
ल त्यो पाटो चाहिँ दार्शनिक पाटोमा, धार्मिक पाटोमा भयो। अब मैले सामाजिक पाटोबाट जाँदाखेरि पनि बुद्ध जसले आफ्नो धर्मबाट वर्ल्डलाई होइन नेपाल चिनायो, यहाँ जन्मिएर यहाँको जन्मभूमि भनेर, जस्तै म तपाईँ मक्का मेदिनामा हेर्नु न, त्यहाँ त कति मान्छे जान्छन् होइन, त्यो मान्छे गएपछि त्यहाँ उसले कति आर्थिक आर्जन गर्छ सोच्नुहोस् न होइन। इन्डियामा अस्ति तपाईँ कुम्भ मेला भनेर कति क्यास गर्यो, कति चाहिँ तपाईँ करोड मान्छे गयो त्यहाँ।
हो
अब त्यो कुरा नेपालमा त संसारभरि छ त, बुद्ध धर्म मानेर छ त होइन, कति अरब त पुग्यो बुद्ध धर्म, 1.5-2 अरब त छ होला होइन, डाटा ठ्याक्क थाहा भएन मलाई।
हो सबैलाई थाहा छ।
त्यसको सर्टेन पर्सेन्टेज मात्रै यहाँ ल्याउन सक्यो भने पनि यहाँको हाम्रो इकोनोमी कहाँ पुग्छ भने कि
कसरी लिएर आउने सर?
र त्यसको लागि गर्व सबसे पछि ल्याउनलाई चाहिँ राज्यदेखि लिएर धर्ममा तपाईँ मान्नुहोस्, तपाईँ आफ्नो धर्म स्वतन्त्र मान्ने सबैले स्वतन्त्रतै छ होइन, तर बुद्ध चाहिँ हाम्रो जन्मेको भएपछि नेपालको हो नि त, त्यो कुरामा हामीले गर्व गर्नु पऱ्यो कि त्यस्तो चाहिँ नायक जसले संसारलाई बाटो देखाएको त हाम्रोमा जन्मियो हो। इन्डियाले चाहिँ तपाईँको बुद्धै नजन्मेको ठाउँमा के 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 बुद्ध चाहिँ बर्थ प्लेस भनेर उनीहरूले चाहिँ प्रचार गर्नु खोज्ने, यही हो भनेर उनीहरूले दुनियाँ इभिडेन्स जस्तो बनाएर चाहिँ गर्नु खोजिरहेको छ।
हो
तिनवटा मेजर ठाउँ त्यही छ नि त, बुद्धको कर्मभूमि त त्यही हो नि होइन, बोधगया सारनाथ जन्म
हो जन्म यहाँ भयो, ज्ञान प्राप्ति भयो, महापरिनिर्वाण। हजुर
ऊ त्यही भयो। अब जन्म भएको ठाउँमा हामीले क्या सोच्न सकेको छैनौँ कि, त्यसमा चाहिँ अलिकति हाम्रो सङ्कुचित भावना पनि जस्तो लागिरहेको छ होइन। ल मैले धार्मिक रूपमा हेर्नु परेन भने धार्मिक रूपमा नहेर्नुहोस्, तर बुद्ध चाहिँ यहाँ जन्मेको भएको कारणले हामीले बुद्धसँग आस्था राख्ने जुन धर्मावलम्बीहरूलाई मात्रै यहाँ ल्याउन सक्यो भने धेरै चेन्ज हुने भएकोले त्यो कुरा पनि गर्व गर्नु अहिले ल बुद्ध हाम्रो भनेर ल्याउँ, पोजिटिभ हौँ उहाँपट्टि होइन। बुद्धको बनी नेपाल भनेर उठ्नु मन लाग्ने, इन्डियाले बुद्ध वाज बनी इन्डिया भनेपछि हामी चित्त दुख्ने होइन, बुद्धले के विरोध गरिराख्ने, तर बुद्धले के सिकायो, बुद्धको शिक्षा के, उहाँको शिक्षा एकदम साइन्टिफिक शिक्षा हो नि, उहाँ त डक्टर हो नि, के भनेको छ उहाँले होइन।
हो विरोध चाहिँ गरिहाल्छौँ।
तपाईँ मान्छे दुःख हुन्छ, प्राकृतिक रूपमा सत्य कुरा हो, we all suffer होइन, दुःख हुन्छ, उहाँले तिम्रो सबैले दुःख छ है स्वीकार गर्न पहिला। दुःख भएपछि के हुन्छ, दुःखको कारण त के होला नि, डक्टर के उहाँ डक्टरले चाहिँ तपाईँको प्रब्लम भएर आफू के हो भने कारण खोज्छ, अनि कारणको चाहिँ निवारण पनि छ है भन्नुभएछ उहाँले, निवारण पनि छ, त्यसपछि निवारणको बाटो यो देखाएर मात्रै हो नि होइन।
हो निवारण हो।
हामीले उहाँको अर्को मैले बाटो के भने बुद्ध धर्ममा अरू गुरुले कसैले भन्नुभएको छ नि त्यस्तो, यो मेरो शिक्षा चाहिँ मैले भन्यो भने तिमीले नपत्याऊ, मैले भनेर नपत्याऊ भने गुरु कोही भेट्नुहुन्छ तपाईँले? कुनै राम्रो किताबमा लेखेको छ भन्नेमा नपत्याउनुहोस्, कसै चलेको पपुलर व्यक्तिले भन्यो भने नपत्याउनुहोस्, तपाईँले आफैले प्रयोग गरेर, जसरी सोनाले सुन पकालेर कोटाएर होइन सुन जाँच्छ नि, सुनको अथेन्टिसिटी जाँच्ने जस्तै तपाईँले आफ्नो चाहिँ अनुभवमा त्यसलाई ल्याएर ठिक छ कन्टिन्यू गर्नुहोस्, ठिक छ भने छोडिदिनुहोस्, त्यति भन्ने गुरु होइन कहाँ पाउँछौँ भने कि त्यो ठाउँमा चाहिँ उहाँलाई चाहिँ धार्मिक दृष्टिले नहेर्ने कि, त्यसले बुद्ध धर्ममा त्यस्तो केही कतरपन छैन होइन।
हो। हो।
जुनसुकै संस्कृतिमा तपाईँ बुद्ध धर्म फैलिएको छ कि, जुनसुकै संस्कृति मान्छे फेरि प्रब्लम के छ, संस्कृति र धर्म एउटाले जोडिरहेको हुन्छ कि, संस्कृतिमा त चढाइ जाने नि त्यो धर्म भनेको होइन।
हो।
तपाईँ कुनै कुरामा बुद्धिस्टहरूलाई चाहिँ मरेपछि गाह्रो छ, कुनै बुद्धिस्टहरूलाई मरेपछि जलाउँछ, केही फरक परेन बुद्धिस्टलाई त्यस्तो कि।
हो।
म टुपी पालेर पनि म बुद्धिस्ट बन्न सक्छु, यति लामो टुपी पालेर होइन म गैर बस्दा पनि म बुद्धिस्ट भनेर प्र्याक्टिस गर्न सक्छु नि त।
हो।
त्यो केही संस्कृति पछि रोक्दैन कि। तर त्यसमा अलिकति मेरो आग्रह चाहिँ के छ, अलिक अलिकति गरिदिनुहोस् न, के रहेछ त बुद्ध, who is Buddha, संसारको मान्छे कि किन यसको पछि लगाइरहेको छ, वेस्टमा कति पपुलर छ बुद्धिज्म होइन भनेर चाहिँ यो इन्डिया र स्पेसली नेपालको मान्छेले बुझ्यो भने चाहिँ हाम्रो नै हो कि बुद्ध, नेपालकै हो, इन्डियाकै हो।
हजुर।
हामीले अरूलाई दिने हो कि, हामीले वेस्टलाई दिने हो, हामीले चाहिँ अमेरिकालाई दिने हो, हामीले चाहिँ पूर्वलाई पश्चिमलाई दिने हो कि, उनीहरूबाट हामीले लिने होइन नि।
उताबाट लिने होइन।
अहिले त यहाँ त अब हामीले लिँदाखेरि वेस्टको मान्छेले लेखेको किताबको आधारमा हामीले बुद्धिज्म प्र्याक्टिस गर्ने अवस्था आइरहेको छ, जब हामीले ओन गर्नुपर्ने कुरा होइन त्यो, हाम्रो हो नि त्यो त, हामीले गर्नु पऱ्यो भने कि मैले त्यसको लागि चाहिँ अरू इतर तपाईँले भन्नु नि बुद्ध बौद्ध इतर समुदायले पनि गर्व गर्नुहोस्, बुद्ध हाम्रोमा जन्मेको छ, हाम्रोमा जन्मेको छ, उहाँको शिक्षा अलिकति बुझ्नुहोस्।
हो, हो। हो, हो। एकदमै हो।
अनि उहाँलाई चाहिँ होइन अब उहाँको लागि नामै युज गरेर भए पनि गरौँ न अहिले ल, पर्यटन क्षेत्रमै गर्न कसरी सकिन्छ त्यो त क्यास गर्न सकौँ नि, त्यो भनेको मैले।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर
यहाँलाई भन्न मन लागेका केही कुराहरू छन् भने राख्न सक्नुहुनेछ सर।
भन्न मन लाग्यो त म खासै यस्तो बुद्ध धर्मको यहाँ त्यहाँ त्यस्तो विज्ञ पनि होइन, केही पनि होइन होइन।
हजुर, हो, हो।
बुद्ध धर्म त मैले त्यस्तो बोलिराख्नु परेन, म त त्यो छोटी म बढी बात जस्तो हुन्छ होइन। तपाईँले मौका दिनुभयो त्यही ठुलो भयो मलाई त होइन।
एकदम, एकदम। हजुर, हजुर।
अब म चाहिँ गर्वका साथ भन्छु, म चाहिँ के पुण्यले होइन अब बुद्ध धर्म यसो गुरुहरूसँग पनि म जोड्न पाएको छु, अब बज्राचार्य भएर मैले प्र्याक्टिस गर्नु पाएको छु। अब कोइन्सिडेन्टली मेरो कर्म भन्ने फेरि त्यस्तो भिक्षुले खोलेको स्कुलमै पऱ्यो कि, जहाँ जहाँ लागेर मैले आफ्नो कर्म गरिरहेको छु नि त।
हजुर, हो। हो।
अब यो स्कुल चाहिँ मेरो एकदम ऐतिहासिक चलेको स्कुलै हो।
हजुर।
त्यहाँ चाहिँ अब विभिन्न कारणवश भनौँ अहिले चाहिँ अलिकति सङ्घर्षशील नै छौँ हामी, किनभने यो हाम्रो सार्वजनिक शैक्षिक स्कुल त प्रायः सङ्घर्षशील नै पनि छ होइन, राज्यको नीति पनि हो, विभिन्न कारणले नै होला।
हजुर।
तर पनि स्कुल चाहिँ राम्रोसँग मैले लगिरहेको छु, राम्रो वातावरण छ होइन, प्राकृतिक रूपमा एकदमै स्वच्छ ठाउँ छ, हिस्ट्री छ, लिगेसी छ, राम्रै किसिमको पढाइ भइरहेको छ, वाल्डर्फ सिस्टममा हामी लगिरहेका छौँ होइन। तर त्यहाँ मान्छे थाहा नपाएर हो कि नबुझेर हो कि अलि चाहिँ अलिक कम विद्यार्थी चाहिँ आइरहेको भएकोले मैले यही प्लेटफर्म मार्फत चाहिँ तपाईँले आउनुहोस् होइन। मैले चाहिँ तपाईँले भने इन्टेलेक्चुअली विकास हुनु छ, फिजिकली विकास हुनु छ, मोरली विकास हुनु छ र स्पिरिचुअली विकास हुनु छ भने आनन्दकुटीको चाहिँ द्वार एकदम खुल्ला छ, प्लिज कम त आनन्दकुटी भन्छु।
हुन्छ सर, यहाँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you. हस्, हजुरलाई पनि धेरै धन्यवाद, मलाई मौका दिनुभयो। Thank you.
अब भने मैले पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हाम्रो भेट पुनः बुद्ध जयन्ती विशेष अर्को श्रृङ्खलामा भेट हुने नै छ। बाेधि टेलिभिजन हेर्दै रहनुहोला। भवतु सर्व मङ्गलम।